Yo, Assalamu alaikum, this is your most loved video channel Turning Team and this is me Imran. So म फेरि एउटा नयाँ अपडेटको साथ आइसकेको छु जुन इक्जामहरू सम्बन्धी छ, हाम्रो 11 को र 12 को इक्जाम हैन, एनइबी को 11 र 12 को इक्जाम। जुन इक्जाम चाहिँ 11 को इक्जाम त तपाईहरुलाई थाहा भएको कुरा हो। पहिला जसरी एनइबीले सेन्टर तोकेर एनइबीले आफैले क्वेसन बनाइएर पठाउनुहुन्थ्यो अनि सेन्टरमा इक्जाम दिन जान्थ्यौँ 11 को स्टुडेन्टहरू, त्यसरी अब हटाइएको छ त्यो नियम कानुनलाई र पुरै अथोरिटी, पुरै पावर र सबै जिम्मेवारी चाहिँ आफ्नो आफ्नो कलेजलाई नै, स्कुललाई नै दिएको। सो तपाईहरुको इक्जाम 11 को जुन फाइनल इक्जाम छ त्यो इक्जामहरू चाहिँ तपाईहरुको आफ्नो आफ्नो कलेजमा हुनेछ। कति कलेजले लिइसक्यो, कति कलेजले लिएको छैन, कति कलेजले के के कस्तो कस्तो भइरहेछ। सो तपाईहरु आफ्नो आफ्नो कलेजलाई प्लिज कन्ट्याक्ट गर्नु अनि त्यहाँबाट सबै जानकारी लिनु होला र के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ त्यो कुराहरू थाहा पाएर त्यसरी नै तयारी भएर आफ्नो इक्जामहरू दिनु। र मेरो कलेजबाट सूचना आएको छ हैन, त्यो अनुसारले म तपाईहरुलाई नि यो कुराहरू सुनाऊँ, यो मेरो कलेजको सूचना के छ, तपाईहरुको के छ भनेर, तपाईहरुको कलेजबाट चाहिँ के सूचना छ, के कस्तो छ त्यो अनुसारले कमेन्ट गर्नु होला। मेरो सूचना के छ भने चाहिँ हाम्रो भदौ 10 गतेदेखि इक्जाम हुने कुरा भइरहेको छ हैन। 11 को इक्जाम चाहिँ हाम्रो भदौ 10 गते 5/10 मा, 2077 5/10 मा हाम्रो इक्जाम 11 को इक्जाम जुन छ त्यो इक्जाम गराउने भनेर भइरहेको छ। अनि प्रवेश पत्रको लागि चाहिँ भदौकै महिनामा बोलाउनु भएको छ र त्यहाँ जाने, प्रवेश पत्र लिने। अनि त्यो अनुसारले रुटिन चाहिँ तपाईहरुको मेन के छ भने रुटिन चाहिँ कहिले चेन्ज हुँदैन हैन, तपाईहरुको रुटिन कहिले चेन्ज हुँदैन, डेट चेन्ज हुन्छ, रुटिन चेन्ज हुँदैन। फर्स्टमा जुन सब्जेक्ट छ त्यही हुन्छ, सेकेन्डमा त्यही, ग्यापिङ पनि लगभग सेम नै हुन्छ, रुटिन चेन्ज हुँदैन। तपाईहरुको जसरी हामी इक्जाम पहिलेको दाइहरूले दिएको थियो हैन, त्यसरी नै त्यो कलेजको रुटिन चाहिँ, इक्जामको रुटिन चाहिँ त्यसरी नै आइरहेको हुन्छ। तपाईहरुको इभन तपाईहरुको टर्म इक्जामहरू, फर्स्ट टर्म सेकेन्ड टर्म इक्जामहरू जसरी जुन प्याटर्नमा हुन्थ्यो त्यसरी नै हुन्छ। र पहिलेको जुन रुटिन, फाइनल इक्जामको रुटिन जसरी एनइबीले पब्लिस गर्थ्यो नि त्यसरी नै त्यही रुटिनको बेसमा हाम्रो इक्जामहरू हुन्छ। र तपाईहरुले आफ्नो कलेजलाई फोन गर्नुभयो भने त्यो अनुसारले रुटिन थाहा पाइ नै हाल्नुहुन्छ हैन। रुटिन चाहिँ अब तपाईहरुलाई आफ्नो आफ्नो कलेजले नै पब्लिस गर्ने हो हैन। अनि मेरो कलेजले अरू के सूचना दिएको छ भने चाहिँ तपाईहरुको यदि कोर्सहरू भ्याएको छैन या के गर्न बाँकी छ, रिभाइज गर्न बाँकी छ, त्यो सबै कुराहरू आफ्नो सम्बन्धित टिचरहरूलाई कन्ट्याक्ट गरेर, कलेजलाई कन्ट्याक्ट गरेर तिनीहरूलाई भन्ने, बुझ्ने अनि त्यो रिभाइज गर्न लगाउने। अनि क्वेसनहरू चाहिँ सबै ग्रिड सिस्टममा सबै कुरा मिलाएर, सबै च्याप्टर 1 देखि लास्टसम्म सबै मिलाएर इक्जामको क्वेसन पेपर तयार हुन्छ र त्यो अनुसारको तपाईहरुको इक्जाम हुन्छ आफ्नै कलेजमा है। जसरी 9 10 को इक्जाम हुन्थ्यो त्यसरी तपाईहरुको हुन्छ। अनि अर्को मुख्य कुरा के छ भने चाहिँ तपाईहरुले यदि 11 क्लासको इक्जाममा डी प्लस थ्योरीमा र प्र्याक्टिकलमा सी ल्याउनु भएन भने तपाईले 12 क्लासमा एडमिसन लिन सक्नुहुन्न। त्यो पनि एउटा कुरा एकदम इम्पोर्टेन्ट छ। प्र्याक्टिकलमा सी चाहिन्छ, सी वा सी भन्दा माथि, अनि थ्योरीमा डी प्लस भन्दा माथि अथवा डी प्लससम्म आए पनि तपाईहरुले 12 क्लासमा एडमिसन पाउनुहुन्छ र 12 क्लास पाउन सक्नु। जसको इक्जाम छ उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। नआत्तिनु, आफ्नो पढाइहरूको आफ्नै कलेजमा छ, हरेक कुरा छ, त्यो टेन्सन नलिएर फ्रस्ट्रेट नभएर मजाले पढेर दिनु, केही प्रब्लम हुँदैन, मजाको हिँड्छ तपाईँहरूको इक्जाम है। Okay, best of luck. अनि 12 क्लासको इक्जामको लागि के छ भने चाहिँ म पढेर सुनाउँछु है, फुल्ली डिटेलमा पढेर सुनाउँछु। कक्षा 12 को वार्षिक परीक्षा 2077 असोज पहिलो हप्तादेखि विगतमा जस्तै राष्ट्रिय परीक्षा बोर्डद्वारा परीक्षा केन्द्रहरू तोकी सञ्चालन गरिनेछ। तसर्थ कक्षा 12 को सम्पूर्ण विद्यार्थीहरूले 2077 साल भाद्र 15 गते भित्र तिर्न बाँकी सम्पूर्ण शुल्कहरू चुक्ता गरी लेखा शाखाबाट प्रवेशपत्र बुझिलिनु हुन जानकारी गराइन्छ। तोकिएको समयभित्र प्रवेशपत्र नलिएमा सोको लागि स्वयं विद्यार्थी जिम्मेवारी हुनुपर्नेछ भनेर भन्नुभएको छ। यो मेरो कलेजको अपडेट भयो। मलाई लाग्छ तपाईहरुको कलेजमा नि केही न केही अपडेट भयो। तपाईहरुलाई थाहा छैन भने प्लिज थाहा पाउनु अनि साथीहरूलाई नै भन्नु। सो यो कुराबाट के बुझिन्छ भने हाम्रो इक्जाम असोजमा, असोज पहिलो हप्ता अथवा दोस्रो हप्तामा हाम्रो इक्जामहरू गराउने भन्ने एउटा प्रक्रिया चलिरहेको छ हैन। अब यो चाहिँ कन्फर्म नै जस्तो लाग्छ किनभने सूचना निकाल्नै सक्नुभयो हैन। अब त्यो कुराहरूले अब तपाईहरु अब आफ्नो कलेजहरूलाई पनि कन्ट्याक्ट गर्नु र मलाई लाग्छ अब तपाईहरु आफ्नो ढिलो नगरिकन आफ्नो पढाइ तयारी गर्नु, आफ्नो सबै कुराहरू जति पढ्नु भएको छ त्यसलाई रिभाइज गर्नु, सबै एकदम मजाले प्रिपेयर गर्नु अनि तपाईहरुको आफ्नो कलेजलाई कन्ट्याक्ट गरेर के कस्तो छ, प्रवेश पत्रहरू लिइहाल्नु। अनि रुटिङको बारेमा त त्यही नै हो होइन, पहिलेको जसरी रुटिङ हुन्थ्यो, जसरी चलिरहन्थ्यो त्यसरी नै रुटिङ हुने हो। त्यो पनि एकचोटि आफ्नो आफ्नो कलेजलाई चाहिँ प्लिज रुटिङको बारेमा पनि सोध्नु होला। हस् त, आजको लागि यति नै। मन परे सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, तपाईँको जिज्ञासा के कस्तो छ। अर्को प्रश्न के छ भने चाहिँ यो इक्जाम हुन्छ कि हुँदैन, किनभने केसेसहरू एकदम धेरै बढिरहेछ। अब होप फर the best होइन, भइहाल्दा एकदम आनन्द हुन्छ हामीलाई पनि। अब हेरौँ, प्रे गरौँ सबै कुरा नर्मल होस् र हाम्रो इक्जाम पनि नर्मली जाओस्, सबैजनाको इक्जाम राम्ररी होस्। बेस्ट अफ लक भन्न चाहन्छु सबैजनालाई। अनि एसएलसीको रिजल्ट पनि छिटै आउँदैछ, त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु। ओके, thank you, by, खुदा हाफिज।